आज म एक्लै दाहाल यहाँ छैन, हामीसँग आजका हाम्रो अतिथि दयाराम दाहाल पनि हुनुहुन्छ। मैले सुरुवातमै जानकारी गराइसकेको छु, सफल निर्देशक हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छु। कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूमा, दर्शकहरूमा मेरो ढिलै भए पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, सँगसँगै दीपावलीको शुभकामना र छठको शुभकामना दिन चाहन्छु।
अब दीपावलीसँगै चलचित्र पनि लिएर आउँदै हुनुहुन्छ।
हजुर।
चलचित्रको कुन रूपमा अगाडि बढिरहेको छ यो रानी चलचित्रको पब्लिसिटी कुन रूपमा अगाडि बढिरहेको छ?
अब पब्लिसिटी आफ्नो रफ्तारमा छ होइन, हामीले नचाहिने फन्डाहरू गरेका छैनौँ।
हजुर हजुर।
जहाँ जहाँ जसरी दिनुपर्ने हो त्यहाँ त्यहाँ आइ नै रहेको छ होइन। विशेष त अब हामी आफ्नै काममै व्यस्त छौँ। चलचित्र रानीको रिलिजको कार्तिक 2 गते लक्ष्मी पूजाको दिनबाट जुन रिलिज हुँदैछ त्यसको रानीलाई पूर्ण रूपमा तयारी गर्नै लागिरहेको छु म।
हजुर हजुर।
अहिले पनि त्यहीँ स्टुडियोबाटै यहाँ म आएको हुँ होइन।
हजुर हजुर।
रानीको लगभग मिक्सिङ कार्यहरू भइरहेको छ। मलाई आशा छ दर्शकहरूले जतिले पनि टिजरहरू, ट्रेलरहरू, गानाहरू युट्युबमा, टेलिभिजनमा हेर्नुभएको छ र चलचित्र रानीको बारेमा जे कुराहरू सुन्नुभएको छ उहाँहरूले पक्कै एकचोटि चलचित्र रानी हेरेर हामीलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने मलाई लाग्दछ।
हजुर हजुर।
र म के आग्रह पनि गर्न चाहन्छु भने चलचित्रको बारेमा टीका टिप्पणी गर्दा अथवा यसको बारेमा प्रतिक्रिया व्यक्त गर्दा कृपया हेरेर व्यक्त गरिदिनु होला।
हजुर। पक्कै।
अथवा राम्रै प्रतिक्रिया भए पनि अथवा नराम्रो प्रतिक्रिया भए पनि हेरेर प्रतिक्रिया व्यक्त गरिदिनु भयो भने हामीले आफूलाई सुधार्ने मौका पाउँछौँ। म एउटा व्यक्ति सुध्रिनु भनेको म मात्रै सुध्रिने होइन, एउटा फिल्म इन्डस्ट्रीको एउटा पार्ट सुध्रिन्छ होइन।
हजुर।
र राम्रो स्याबासी पाउँदा म एक्लैले पनि पाउने होइन, नेपाली चलचित्र उद्योगले नै एउटा स्याबासी पाउने हो। त्यो कारणले दर्शकहरूलाई हाम्रो चलचित्र रानीको बारेमा पनि केही गुनासो भए अथवा त्यसको केही तारिफ योग्य कुराहरू भए चलचित्र थिएटरमा गएर हेरेर यसको प्रतिक्रिया दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु।
हजुर हजुर। जस अघिल्ला चलचित्र जुन तपाईँले निर्देशन गर्नुभयो, रानी चलचित्रमा केही भिन्न पाउनुहुन्छ दर्शकले, के छ?
मुख्य कुरा चाहिँ के हो भने चलचित्रको उद्देश्य के हो त्यसमा निर्भर हुने कुरा हो।
हजुर।
चलचित्र कुन उद्देश्यको लागि बनाइन्छ? चलचित्र कसैले आदर्शवादको लागि अथवा कसैले समाज सेवाको लागि निर्माण गर्दैन।
हजुर।
चलचित्र पूर्ण रूपमा इन्टरटेनमेन्ट बेसिस नै हुन्छ, दर्शकहरूलाई मनोरञ्जन दिने उद्देश्यले नै बनाइएको हुन्छ।
पक्कै।
र त्यो मनोरञ्जन दिने उद्देश्यमा मैले चलचित्र रानीमा आइपुग्दा मेरो 24 वर्षको चलचित्र निर्देशन यात्रामा चलचित्र रानीमा आइपुग्दा अहिलेको समय सान्दर्भिक मनोरञ्जन पस्किने मतलब प्रयास गरेको छु।
प्रयास गर्नुभएको।
र मसँग जो टिम छ चलचित्र रानीमा, जस्तो अनुविक्रम साई, मलिना जोशी, शाहरुख मनिष होइन लगायत अरू सबै प्राविधिक रूपमा होस् अथवा कलाकारिताको रूपमा होस्, जो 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 यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरू सबैको र हामी सबैको उद्देश्य एउटै मात्र के रह्यो भने हामीले केतिर चाहिँ बढी फोकस गरेका छौँ भने 2 घन्टाको चलचित्र जुन 2 घन्टाको ड्युरेसन छ त्यो ड्युरेसनमा मान्छेहरू हलभित्र जाँदा, दर्शकहरू हलभित्र जानु हुँदाखेरि उहाँहरूले आफ्ना सबै कुरा तिता मिठा कुराहरू बिर्सेर चलचित्रबाट पूर्ण मनोरञ्जन प्राप्त गर्न सक्नुहोस् भन्ने नै हाम्रो धारणा रहेको छ र हामी त्यही उद्देश्यमा लागेका छौँ।
हजुर। हजुर। हजुर।
मैले भने चलचित्रमा केही न केही परिवर्तन भइ नै हाल्छ, तर परिवर्तनका प्रयासहरू हरेक पक्षबाट हरेक व्यक्तिहरूले आफ्नो ठाउँबाट गरिरहेका छन् चलचित्र उद्योगमा। र त्यो परिवर्तनको प्रयास स्वरूप नै नेपाली चलचित्र उद्योग आजभन्दा 10 वर्ष अगाडिको भन्दा प्राविधिक रूपमा धेरै अगाडि आएको छ। किनभने आजभन्दा 10 वर्ष अगाडिसम्म हामीले चलचित्र निर्माण गर्दा दुनियाँमा रिजेक्टेड प्रविधि युज गर्थ्यौँ, जो BL16 भन्ने क्यामेरा थियो, संसारबाट रिजेक्टेड चाहिँ हामी नेपालमा मात्रै चलाउँथ्यौँ, किनभने त्यसले हाम्रो गरिबी झल्काइरहन्थ्यो।
हजुर हजुर।
तर अब आज टेक्नोलोजीले धेरै अगाडि फड्को मारेको छ।
मारिसकेको छ। हजुर।
त्यो परिवर्तनका प्रयास स्वरूप नै भएका हुन्। आज आएर कोही व्यक्तिले ड्रास्टिक चेन्ज गरेको होइन, यो दशौं वर्ष अगाडिदेखि परिवर्तन गर्ने प्रयास व्यक्ति एक व्यक्ति अर्को व्यक्ति एक व्यक्ति आफ्नो ठाउँबाट हुँदै जाँदा एउटा पोइन्टमा आइपुगेर एउटा परिवर्तन भएको चलचित्र। र चलचित्र रानीमा आउँदा पनि हामीले कथा वाचनको शैलीलाई अथवा मनोरञ्जनको शैलीलाई अगाडिका चलचित्रहरूभन्दा फरक रूपमा आओस्, समय सान्दर्भिक रूपमा आओस्, बोलिने भाषा शब्दहरूलाई, बोलिने बोलीचालीका भाषाहरूलाई सकभर जस्ताको तस्तै ल्याउने प्रयास गरेका छौँ, ताकि चलचित्र हेर्दा फिल्म हेरिरहेको भान नहोस्, म आफ्नै वरिपरि आफ्नै टोल छिमेकमा बसेर इन्टरटेनमेन्ट गरिरहेको छु, इन्टरटेनमेन्ट गरिरहेको फिल होस् भन्ने प्रयास हामीले गरेका छौँ।
हजुर। हजुर हजुर। त्यो बनावटी नलागोस्। हजुर।
समग्रमा मैले भन्नुपर्दा चलचित्र रानीलाई पूर्ण रूपमा मनोरञ्जनात्मक र 2 घन्टाको अवधिमा दर्शकलाई बाँधेर राख्ने प्रयास हामीले गरेका छौँ। सम्पूर्ण टिमले त्यही प्रयास गरेको छ। र एउटा चलचित्रलाईमा हामीले केही परिवर्तन गर्दैमा इन्डस्ट्री ड्रास्टिक चेन्ज गर्ने होइन।
होइन होइन।
सबभन्दा पहिला त हाम्रो सोचमा परिवर्तन हुनुपर्छ, हाम्रो जीवनशैलीमा परिवर्तन ल्याउनुपर्छ। हामीले काठमाडौँभित्र बस्ने दर्शकहरू मात्र होइन, अथवा काठमाडौँ नेपालको हिमालदेखि तराईमा बस्ने आम नेपाली नागरिकको जीवनमा जबसम्म परिवर्तन ल्याउँदैनौँ, हामीले चलचित्रमा एक छेउ परिवर्तन गरेर त्यसको कुनै अर्थ लाग्दैन। ताकि स्वतस्फूर्त रूपमा आम नेपालीले दुःखलाई पन्छाएर सुखलाई साथमा लिएर सिनेमा हलमा आउने वातावरण बन्नु पर्यो।
हजुर।
र त्यसको लागि अब हामी चलचित्र क्षेत्रबाट पनि आफ्नो प्रयासमा छौँ, हामीले रानीमा पनि प्रयास गरेका छौँ, आगामी दिनमा पनि प्रयास गर्छौँ, ताकि त्यो प्रयास स्वरूप नै आज नेपाली चलचित्र प्राविधिक रूपमा धेरै अगाडि आएको छ। अब मान्छेहरूलाई प्राविधिक रूपमा अलिकति इजी पनि भएको छ र त्यसले गर्दा अलिकति नयाँ नयाँ कथाहरूको खोजी गर्ने बाटो पनि बनेको छ।
हजुर हजुर।
किनभने आजभन्दा 10 वर्ष अगाडिसम्म त्यो अवस्थै थिएन, किनभने हलहरू पनि त्यस्तै थिए, हलहरूको नयाँ अवधारणा पनि आएको थिएन।
थिएन। हजुर।
आज हलहरूको पनि नयाँ अवधारणा आएको छ।
हजुर।
त्यसले गर्दा मान्छेहरूलाई कथाको खोजी गर्ने टाइमिङ पनि भएको छ, प्रविधिले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने अवसर पनि छ। त्यसले गर्दा रानीमा पनि हामीले सकभर दर्शकहरूलाई बोर नहोस् र आफ्नै वरिपरि आफ्नै सेरोफेरोमा मनोरञ्जन गरिरहेको भान होस् भनेर रानीलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
म रानीमा फेरि एकैछिनपछि आउँछु। हामी यो प्रस्तुति जुमिनमा चाहिँ तपाईँको सुरुवातको त्यो सङ्घर्षदेखि सबै कुराकानी गर्छौँ। यहाँको जन्म कहिले कहाँ भएको थियो त्यो पनि बताइदिनुहोस् न।
म 2029 सालमा जन्मेको हुँ, होइन।
हजुर।
काभ्रे जिल्लाको नाला भन्ने ठाउँमा मेरो जन्म भएको हो। मैले बनेपाको आजाद माध्यमिक विद्यालयबाट एसएलसी पास गरेर म यता क्याम्पस पढ्न काठमाडौँ आएको हुँ।
हजुर।
अब मेरो सुरुवात स्कुल पढ्दादेखि नै रेडियो नेपालसँग जोडिएर आउँछ, किनभने रेडियो नेपालमा म 7-8 क्लासमा पढ्दादेखि नै त्यो चौतारी कार्यक्रम, बाल कार्यक्रमहरूमा गीत गाउन जान्थेँ, होइन।
हजुर हजुर।
अब त्यसले गर्दा अलिकति कलाकारिताको लगाव नजानिएर गाउँमै हुँदाखेरि पनि स्कुलमा नाटकहरू लेख्ने, नाटकहरू बनाउने, स्कुलका कार्यक्रमहरूमा मञ्चन गर्ने, जस्तो दसैँ तिहार अथवा त्यस्ता तिजहरूमा स्टेज बनाएर गाउँमा नाटकहरू देखाउने, त्यो एउटा नजानिदो प्रकारको झुकावले चाहिँ अब काठमाडौँ आएर कलेज पढ्न थालेपछि 2043 सालमा कलेज एसएलसी पास गरेर म कलेज पढ्न थालेँ आएँ 44 सालमा।
हजुर। हजुर हजुर। हजुर। हजुर।
एक वर्ष म त्यही रेडियो नेपालको सेरोफेरोभित्रै घुमिरहेँ र 45 सालको सुरुवातबाट चाहिँ म चलचित्रमा एउटा एज ए अलराउन्डर भएर तुलसी घिमिरेसँग काम गरेको मैले।
हजुर हजुर।
त्यसपछि केही वर्ष बम्बईमा बसेँ म। बम्बईमा प्राविधिक कुराहरू सिकेँ मैले, बम्बईको स्टुडियोहरूमा, एडिटिङमा, फिल्म डाइरेक्सनमा एसिस्टेन्ट गरेर।
हजुर हजुर।
जब 2046 सालको परिवर्तन पश्चात त्यति बेला नेपाली फिल्म खासै बन्दा पनि बन्दैन थियो, 1-2 वर्षमा एउटा फिल्म बन्थ्यो, होइन।
हजुर हजुर।
अनि त्यो बाँकी टाइम चाहिँ हामी बम्बईमा बस्थ्यौँ। अनि नेपालमा नेपाली फिल्मको सुटिङ भयो भने आउने हो, त्यो पनि एउटा उत्सव आए जस्तो हुन्थ्यो। अब 2-3 वर्षमा एउटा फिल्म बन्दा के नै हुन्थ्यो, होइन।
हजुर हजुर।
अब मान्छेहरू थिए तर सबैले काम पनि पाउँदैन थिए। अनि अधिकांश टाइम त्यो 47 सालभन्दा अगाडिको टाइम चाहिँ 45 सालदेखि 2 वर्ष चाहिँ अधिकांश टाइम चाहिँ मेरो बम्बईमै बित्यो। 47 सालमा 46 सालमा डेमोक्रेसी आयो, पञ्चायती व्यवस्था ढलेर प्रजातन्त्र आएपछि चाहिँ अलिकति ओपन भयो मार्केट, अनि अलिकति इन्टरटेनमेन्ट ट्याक्सतिर पनि गभर्मेन्टले अलिकति छुट दियो त्यति बेला। अनि अलि धेरै चलचित्रहरू बन्न थाल्यो। त्यसपछि म पूर्ण रूपमा नेपालमै बसेँ। त्यसपछि अब बम्बई त जाने, तर पहिला एक वर्षभरि बस्थेँ भने पछाडि 3 महिना बम्बई बस्ने, 9 महिना यहाँ बस्ने, यस्तो गर्न थालेँ म।
हजुर हजुर।
50 सालदेखि चाहिँ पूर्ण रूपमै नेपालमा बसेँ म त्यसपछि। अनि त्यो बिचमा बम्बईमा पनि काम गर्ने, त्यहाँको रिजनल फिल्महरूतिर पनि काम गर्ने, हिन्दी फिल्मतिर पनि सिफ्ट वाइज काम हुन्थ्यो, सिफ्टमा गएर कोही कोही काम गर्ने, नेपालमा चाहिँ नेपाली फिल्म हुँदा आउने, त्यस्तो थियो।
हजुर हजुर। ए हजुर हजुर।
50 साल 51 सालको सुरुवातमा म एज अ निर्देशक मैले सुरुवात गरेँ नेपालमा।
हजुर।
सुरुवात त मैले चलचित्र दाइजोबाट गरेको हो, तर त्यो चलचित्र प्राविधिक रूपमा प्रब्लम भएर रोकियो बिचमा। त्यसपछि मैले भरिया भन्ने फिल्म चाहिँ फटाफट सुटिङ सकेर त्यसको चाहिँ एडिटिङ सेडिटिङ सबै काम सकेर रिलिज भइहाल्यो।
भरिया, हजुर।
त्यो चलचित्र त्यति बेलाको स्थितिमा धेरै नै सफल भएको चलचित्र हो।
हजुर हजुर।
अब त्यसपछि दौतरी बनाएँ, त्यो पनि एकदमै सफल भयो त्यति बेलाको।
रामकृष्ण बोजगाईसँग सहकार्य गर्नुभएको थियो। हजुर।
अनि त्यसपछि ठुल्दाई बनाएँ, त्यो झन् अत्याधिक सफल भयो।
पक्कै, हजुर।
त्यसपछि चाँदनी बनाएँ, त्यो पनि एकदमै सफल भयो।
त्यसपछि अर्जुन बनाएँ, त्यो पनि एकदम सफल भयो।
अर्जुन, हजुर,
त्यसपछि जङ्गे बनाएँ, त्यो पनि सफल भयो। त्यसपछि त त साह्रै बिग्रिस बद्री बनाएँ, त्यो झन् सफल भयो होइन, हरिवंशहरू भुवन केसीहरूसँग होइन।
हजुर हजुर,
ढुकढुकी बनाएँ, त्यो पनि सफल भयो। अनि त्यसपछि म पूर्ण रूपमै अब नेपाली चलचित्रमै लागेँ। त्यो एकपछि अर्को चलचित्र सफल भएपछि अब कतिपय दर्शकहरू, अहिलेका जो दर्शकहरू सिनेमा हलमा पर्मानेन्ट जानु, त्यति बेला जन्मिनु पनि भएको थिएन मैले त्यो चलचित्र सफल हुँदा।
हजुर हजुर। हजुर हजुर, पक्कै हो, हजुर।
अब त्यति बेलाका मेरा चलचित्र हेर्ने फलोवर्सहरू कतिपय विदेशमा हुनुहुन्छ अहिले होइन। तर ओभरअल जति चलचित्र बनाए ती सबै चलचित्रहरूलाई दर्शकले एकदमै साथ दिनुभएको छ। बिचमा पछिल्लो 3-4 वर्ष अगाडि मेरो आमा बितेर अलिकति ग्याप भयो म।
ग्याप भयो बिचमा, हजुर।
अघिल्लो 2 वर्ष अगाडि, लास्ट इयर 2 वर्ष अगाडि चाहिँ मेरो लुटेरा रिलिज भएको थियो लक्ष्मी पूजाकै दिन। त्यो चलचित्र पनि राम्रै भयो र 2 वर्षको ग्यापमा अब मेरो यो चलचित्र रानी प्रदर्शन हुँदैछ। अब जो दर्शकहरूले मेरा अगाडिका चलचित्रहरू हेर्नुभएको छैन, युट्युबमा हेर्न सक्नुहुन्छ। ती चलचित्र अलिकति प्राविधिक रूपमा त कमजोर छ, मतलब सिनेमेटोग्राफीको मतलब भिजुअल चाहिँ अलिकति धमिलो देखिन्छ, किनभने त्यो चाहिँ ब्लोअप गरेर ल्याउनु पर्थ्यो नि त।
हजुर हजुर,
अब अहिलेको जस्तो डिजिटल क्यामेरा थिएन, तर पनि चलचित्र जतिले हेर्नुभएको छ, हेर्नुभएको थियो, एकदम रुचाउनु भएको थियो।
हजुर।
र मलाई आशा छ अब रानी पनि हेर्नुहुनेछ, दर्शकहरूले मन पराउनु हुनेछ भन्ने होप छ मलाई।
तपाईँ यहाँसम्म आउनुभयो, म फेरि फर्केँ। जुन अब स्कुल कलेज पढ्दा तपाईँ नाटकहरू डाइरेक्सन यताउता गर्नुहुन्थ्यो, परिवारको सपोर्ट चाहिँ के हुन्थ्यो? अब तपाईँ त कलाकारिता क्षेत्रतिर लाग्न होइन?
अब एउटा कुरा चाहिँ के थियो भने म अब पूर्ण रूपमा एउटा किसान परिवारमा जन्मेको मान्छे हो। मेरो गाउँमा रोजगारीका अपर्च्युनिटी नै केही थिएन। बाबुआमाले खेतीमा काम गरेर, खेतबारीमा काम गरेर एउटा छोराछोरीलाई पढाउनु नै ठुलो कुरा थियो त्यति बेला त होइन।
हजुर हजुर।
अब त्यो अवस्थामा मेरो बाबुआमालाई नाटक के हो, फिल्म के हो भन्ने नै थाहा थिएन।
हजुर हजुर।
अब कहाँ छ के छ भन्ने नै थाहा थिएन। अब के थियो भने अब पढे लेखेको मान्छे अब राम्रै ठाउँमा राम्रै बाटो लाग्ला भन्ने नै भयो। अब त्यस्तो सपोर्ट नभएको पनि होइन, सपोर्ट भनेर अब त लाग्नुपर्छ भनेर त्यो प्रेरणा दिने मान्छे पनि थिएन। एउटा अब आफ्नै डिसिजनले म यतातिर आकर्षित भएको हुँ।
हजुर हजुर।
अब त्यो मैले भने नि त्यो अब स्कुलमा गीत गाउने, त्यो बच्चा स्कुल पढ्दा पढ्दै रेडियोमा आएर गीत गाउने, रेडियो नेपालमा आएर गीत गाउने, यो गर्दा गर्दै एक प्रकारको नजानिदो प्रकारको कलाकारिताप्रतिको एउटा छाप ममा रहेछ भनौँ न।
हजुर हजुर।
अब यहाँ आएर कलेज पढ्ने भएपछि एउटा सङ्गत पनि त्यस्तै भयो। एक वर्षको बिचमा रेडियो नेपाल जाँदा आउँदा तुलसी घिमिरेसँग भेट भयो। त्यो भेट भएपछि के भयो भने
जस तपाईँको के थियो भन्दाखेरि सङ्घर्षको एकदमै धेरै सङ्घर्ष गर्नुभएको डाइरेक्टर चाहिँ तपाईँलाई मान्न सकिन्छ। मैले पनि जतिकै बेलादेखि तपाईँलाई चिनेँ सुने होइन, तपाईँ चाहिँ स्पोर्ट बोयदेखि चाहिँ एउटा चलचित्र क्षेत्रमा छिर्नु भएको थियो होइन। बिचमा तपाईँले एकदम फ्रस्ट्रेसनमा पनि आउनुभएको थियो, यो कुरा पनि मैले चाहिँ सुनेको थिएँ होइन। अब के कति सत्य हो त्यो तपाईँलाई थाहा छ।
बिचमा भन्दा पनि अब
त्यो सुरुवातको केही समय हजुर जतिखेर तपाईँले
त्यो सुरुवातको चलचित्र बिचमा सुटिङ हुँदा हुँदै रोकियो। अब मैले ठुलो एक्सपेक्टेसन गरेको थिएँ कि ठुलो लामो सङ्घर्ष थियो, एकदम दुःख थियो।
हजुर हजुर,
अब कति छाक खाइयो, कति छाक भोकै सुत्यो, बस्ने ठाउँ थिएन होइन।
त्यही त सहायक निर्देशकबाट निर्देशकमा आइसकेपछिको कुरा।
सपोर्ट गर्ने एउटा मान्छेलाई सपोर्ट, मोरल्ली सपोर्टले पनि ठुलो काम गर्छ। त्यस्तो सपोर्ट गर्ने मान्छे पनि जानेर नजानेर कोही पनि थिएन।
हजुर हजुर।
अब आर्थिक रूपमा पनि अब त्यति बेला चलचित्र नै बन्दैन थियो, के पैसा कमाइ हुन्थ्यो र होइन।
हजुर, पक्कै।
अब बाँच्नु पनि त बाँच्नु त पऱ्यो नि मान्छे, सङ्घर्ष त्यसपछि नै हुन्छ। त्यो ठुलो एक प्रकारको पीडादायी नै थियो त्यो क्षण होइन। अब त्यो क्षणबाट डाइरेक्टर हुँदाखेरि जुन एउटा सपना थियो त्यो फिल्म बिचमा रोकिँदाखेरि चाहिँ अब एक प्रकारको फ्रस्ट्रेसन त डेफिनेटली आउने नै भयो। अब त्यो बिचमा लाइफै अब ध्वस्त भयो, लाइफै एन्ड भयो भन्ने टाइपको सिचुएसन पनि आयो, नआएको होइन।
पक्कै, हजुर।
तर जब चलचित्र भरिया मैले फेरि पाएँ, चलचित्र डाइरेक्सन गर्ने अवसर पाएँ र त्यो चलचित्रले फटाफट एउटा चाहिँ रिलिज भएर मेरो जुन एउटा घाउ, एउटा मनमा जुन एउटा पीडा थियो त्यसलाई रिकभर गरिदियो त्यसले र मलाई एउटा टेक्ने आधार बनाइदियो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
चलचित्र उद्योगमा पाइला टेक्ने एउटा आधार बनाइदियो। ममा जुन फ्रस्ट्रेसनहरू थियो त्यसलाई बिस्तारो पुर्दै जाने अवसर त्यो चलचित्रले जुटाइदियो होइन। अब त्यो भरिया चलचित्र हिट भइसकेपछि त लगभग तपाईँको 65 सालसम्म, 2065 सालमा 16 वर्ष त डे नाइटै म फुर्सदै भएन मलाई होइन।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि पनि मैले अनि 65 सालपछि चाहिँ वर्षको एउटा मात्र चलचित्र गर्न थालेँ आफैले।
हजुर।